सोसाइटीमा युट्युबरहरूको एउटा प्रभाव पनि छ। पछिल्लो दिनमा जुन आक्रामक प्रस्तुतिले गर्दाखेरि सरकारले पनि जुन तयारी गरेको छ भनौँ न, अलिकति बढी स्वतन्त्रता पनि छ उनीहरूलाई, उनीहरूलाई तत्कालै कुनै एक्सन लिइहाल्नुहुन्छ कि?
यसमा दुईवटा कुरा छ। एउटा जानेर त्यस्तो खालको प्रस्तुति गरेका हुन् कि नजानेर हो, होइन? जस्तो सुतेको मान्छेलाई बिउजाउन सजिलो हुन्छ, तर सुतेको नाटक गर्ने मान्छेलाई जति कोट्याए पनि त्यो बिउजिँदैन नि त। त्यसैले कतिपय साथीहरू चाहिँ पहिल्यैदेखि नै नियतैले म चाहिँ यस्तो भन्छु, यस्तो सोध्छु, यस्तो यस्तो गर्छु, अनि त्यो रिप्लाई यसरी आउन सक्छ, अनि म चाहिँ फेसबुकमा राख्छु र कसैको होइन के अरे भिडियोमा राख्छु र कसैको चाहिँ कुप्रचार गर्छु या युट्युबबाट धेरै चाहिँ भ्युवर्स बढाउँछु, कमाउँछु भन्ने पनि हुनसक्छ। त्यो प्रवृत्ति पनि देखिन्छ। त्यस्तालाई पनि हामीले निगरानीमा राखेका छौँ, त्यस्तालाई बोलाएर सम्झाएका छौँ, होइन? जस्तो तपाईँलाई थाहा छ, संयम भएर सोध्नुपर्छ। बौद्धिक पत्रकारिता भनेको बौद्धिक पेसा पनि हो, होइन? बौद्धिक अनि शिष्ट हुनुपर्छ। आचार संहिताले त्यो भन्छ नि त, कसैलाई होच्याउन, पेल्न, होइन, अनावश्यक शब्द, त्यो गालीका शब्द प्रयोग गर्न त कसैलाई पनि छुट छैन नि। झन् पत्रकारलाई त छुट हुने कुरो भएन, युट्युबरलाई पनि छुट हुने कुरो भएन। त्यसले यो जान्दा जान्दै सोधिन्छ, होइन, बेसलेस कुरो सोधिन्छ, पूर्वाग्रह पूर्ण तरिकाले सोधिन्छ भने त त्यो पत्रकारिताको कुनै त्यो नर्म्सभित्रै पर्दैन नि, होइन? त्यसैले त्यस्ता साथीहरूले चाहिँ बुझ्नुपर्छ। हामीले बुझाएका छौँ, कतिपयले बुझ्नुभएको छ। जस्तो हामीले यहाँ कक्षामा ल्याइसकेपछि उहाँहरूले दिउँसोभरि पढिसकेपछि के ठान्नुहुन्छ नि, कतिपय कुरा हामीलाई थाहा थिएन। पत्रकारिताको बेसिक कुराहरू यस्तो हुँदो रहेछ, मूल्य मान्यता यो रहेछ, धर्म यो रहेछ भन्ने कुरो बुझ्नुहुन्छ र उहाँहरू चाहिँ राम्रो पत्रकारिता पनि गरिरहनु भएको छ। अब कतिपय राजनीतिक रूपमा, होइन, राजनीतिक पूर्वाग्रह प्रेरित भएर अरू नै प्रयोजनको लागि त्यो माध्यमको दुरुपयोग गर्नुहुन्छ भने त्यो कारवाहीको विषय हुन्छ। त्यो कुनै त्यो प्रेस स्वतन्त्रताभित्र पनि पर्दैन, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताभित्र पनि पर्दैन। त्यो दुरुपयोग हो, प्रेस स्वतन्त्रताको नाममा हुने प्रेस स्वतन्त्रता हो त्यो।
के तपाईँ ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
होइन, के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।